आदरणीय दर्शकवृन्द नमस्कार। ACP news Nepal online dot कममा तपाईको स्वागत छ। म प्रस्तोता श्याम कुमार साहू र सहयोगीमा क्यामेराम्यान रोहित शर्मा। आज हामी तपाईहरु माझ नेपालगन्ज उपमहानगरपालिका वार्ड नम्बर 11 ले गरेको बिकास निर्माण सहित विभिन्न मुद्दाहरू उठाउने गर्नेछौँ। बिकास, स्वास्थ्य, शिक्षा कसरी अगाडि बढिरहेको छ, यही समय सन्दर्भमा कुराकानी प्रस्तुत गर्नेछौँ।
धन्यवाद सञ्चालकज्यू। म नन्दकिशोर कश्यप, वडा नम्बर 11 का वडा अध्यक्ष, अनि यसमा तपाईँ स्वागत छ। सोध्नुहोस्।
जसरी वाडा जितेर आउनुभयो चारजना सदस्यसँग, कुन कुन पार्टीबाट के कस्तो वाडा सदस्य तपाईँबाट आएका हुन्?
हाम्रोमा नेपाली काङ्ग्रेसको तर्फबाट 3 जना र बिल्कुल मजाले।
नाम भन्न सक्नुहुन्छ? वाडा नामसहित भनिदिनुहोस्।
हाम्रो पूनम लखेरज्यू महिला सदस्य, अनि हाम्रो जितेन्द्र कुमार गुप्ताज्यू वडा सदस्य, अनि तपाईँको सविता वाल्मिकीज्यू महिला दलित सदस्य नेपाली काङ्ग्रेसको तर्फबाट, र एकजना चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट राजेश कुमार वैश्यज्यू आउनुभएछ।
तीनजना काङ्ग्रेसबाट भन्नुभयो,
हजुर।
अनि एकजना चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट।
हजुर।
अनि तपाईँले राष्ट्रिय जसरी तपाईँको तीनजना काङ्ग्रेसबाट, तपाईँ चाहिँ माओवादीबाट, एकजना राप्रपाबाट, तपाईँहरूको कार्यभार कसरी के कस्तो चलाउनु भएको छ अहिलेसम्म तपाईँले?
अब जितेर आइसकेपछि के छ, हामी चाहिँ एउटा परिवारको भइसक्यो, यहाँ पार्टीको कुनै किसिमको मतलबै छैन। एक परिवार जस्तै हामी चारैजना सदस्य मिलाएर चलिरहेका छौँ अगाडि।
अनि
कार्यालय विकास परियोजना साथै अन्य समिति विस्तार गर्नुभएको छ।
हाम्रो जितेन्द्रजीलाई चाहिँ प्रहरी प्रशासन हेर्न दिएको छौँ, राजेशजीलाई चाहिँ सरसफाइ सम्बन्धी दिएका छौँ, पूनमजीलाई चाहिँ स्वास्थ्य सम्बन्धी दिएका छौँ र सविताजीलाई चाहिँ विद्युत सम्बन्धी।
कुन सदस्यलाई के के जिम्मेवारी दिनुभएको हो?
नै तपाईँले जसरी कार्य एक एकजनालाई बाँड्नुभयो त्यो धेरै राम्रो हो, एकजनाले मान्छेले गर्न नसक्ने हो टोटल्ली काम।
बाँट्यो।
तर तपाईँ के मान्छेको योग्यता अनुसारले नै कार्यभार बाँड्नु भएछ?
बिल्कुल योग्यता अनुसार नै बाँटेका छौँ।
हो, योग्यता अनुसार नै तपाईँको कार्यभार पुरै वार्डको बाँटिएको हो।
हजुर।
अनि कसलाई के कस्तो दिनुभएको?
प्रशासनिकतिर जितेन्द्रले अलि बढी रुचि लिने अवस्था हेरेर चाहिँ उहाँले दिएका छौँ। सरसफाइमा चाहिँ राजेशजी अलि चाहिँ बढी रुचि लिएको हुनाले उहाँले दिएका छौँ।
नै अध्यक्षजी, मेरो भनाइ के थियो अघि न कि मान्छेको योग्यता चाहना मैले भनेको होइन, योग्यता अनि चाहना भनेको छुट्टै हो। हेर्नुहोस् अध्यक्षजी,
राजनीतिमा योग्यताको महत्व छैन, किनभने अङ्गुठा छापले उहाँ चाहिँ ठुलो संसदमा बसेर चाहिँ टेबल ठोकेर आफ्नो चाहिँ अधिकार पिटिराखेको छ।
त्यो त केन्द्र लेभलको कुरा भइगयो अध्यक्षजी।
जब केन्द्र लेभलको नेताले चाहिँ यो अङ्गुठा छाप पुर्याएर चाहिँ त्यहाँ सहमति लिइराखेछन्, कार्य बाँटिराखेछन् भने हामी त साना वडामा छौँ, हामी चाहिँ उनको कार्य क्षमता हेरेर कार्य बाँटेका छौँ।
राजेन्द्रजीलाई के कार्यभार प्रशासनीय दिनुभयो नि तपाईँले?
जितेन्द्र सिंह
जितेन्द्रलाई प्रशासनीय।
जितेन्द्रजीलाई दिएको। जी।
ल जितेन्द्रजी नमस्कार, तपाईँले प्रशासनीय काम दिएको
रह्यो मेरो प्रशासनिक कामहरू, जस्तो कुनै पनि यहाँ मुचुल्का उठाउने बेला होस् या कसैको कुनै समस्या आइपरेको हुन्छ, जस्तो घरमै झै झगडा पनि भएको बेला पनि हामी गएर सुल्झाएकै छौँ। बुढाबुढीको समय झगडा पनि हामीले सुल्झाएर नै मेलमिलाप गराएर पनि पठाएकै छौँ। एउटा कुरा त्यो भइगयो। अर्को कुरा, कतिपय ठाउँमा प्रहरी प्रशासनसँग पनि हामीले समन्वय गरेर जानुपर्ने हुन्छ मुचुल्काहरूमा। त्यो सबै कुराहरू कानुन पढ्दै त्यो विधान अनुसार नै हामी काम गरिरहेका छौँ। र रह्यो टाँगा स्ट्यान्डतिरको कुरा, त्यो छिमेकी वार्डको कुरा हो। हामीसँग आएको इन्फर्मेसन हामीले तिनीलाई ट्रान्सफर गरिदियो।
नै टाँगा स्ट्यान्ड, पुरै टाँगा स्ट्यान्ड मैले भन्न पनि खोजेको होइन। टाँगा स्ट्यान्डको एउटा वैष्णवी मार्ग छ, त्यहीँका मान्छेहरूले जहिले पनि त्यस्तो गरेका हुन्छन्।
हजुर,
त्यो टाँगा स्ट्यान्डै एरिया भनिन्छ त्यसलाई।
नै, सुन्नुहोस् न, झै झगडाको विषयमा हामीसँग रिपोर्ट आएपछि नै हामी जाने हो।
अब तपाईँ एउटा सामान्य व्यक्ति भएपछि एउटा गार्जेन हुन् तपाईँ वार्डको, अनि वार्डको गार्जेन भएर आफ्नो वार्डमा के गतिविधि अलि मूल्याङ्कन त गर्नु नै हुन् भयो होला।
हजुर, मूल्याङ्कन भन्दैमा हामी जस्तो राति 12 बजे कहीँ झगडा गरेछ, हामीसँग इन्फर्मेसन त आउनु पऱ्यो नि।
तपाईँसँग त्यस्तो के इन्फर्मेसन आएको छैन?
अहिलेसम्म इन्फर्मेसन त्यस्तो वडामा जहाँ आएको छ इन्फर्मेसन त्यहाँ हामी गएकै छौँ र गएर सल्टाएको पनि छौँ कुरा।
त्यस्तै कहीँ कुनै पनि हात राखेर राति 12 बजे पनि फोन आओस् न, हामी जान तयार छौँ। हामीले कहिले पनि नाइ भनेकै छैनौँ, पब्लिकको कुनै पनि कुरालाई हामीले नाइ भनेकै छैनौँ। अहिलेसम्म त्यस्तो कुनै पब्लिकको गुनासो पनि मलाई लाग्छ छैन त्यस्तो विषयमा। त्यो तपाईँ एकचोटि बुझ्न पनि सक्नुहुन्छ, मैले मात्रै भनेर पनि भएन, तपाईँ पत्रकार हुनुहुन्छ, पब्लिक माझमा गएर पनि बुझ्न सक्नुहुन्छ।
ठिकै छ, तर पब्लिकको अनुसारले नै मैले तपाईँसँग कुरा गरेँ। जसरी आगामीमा चुनावको बेलामा के कस्तो भएको थियो सबैको अगाडि नै त्यो कुरा हो। यो होइन कि अगाडिको दिनमा तपाईँले प्रशासनीय काम हेर्दै भनेको धेरै ठुलो नै हो तपाईँको लागि। प्रशासनीय भनेको त एउटा अङ्ग भयो। के कस्तो गर्नुपर्छ गतिविधि कि हाम्रो टोलमा टोलवासीलाई त्यस्तो नपरोस्, म तपाईँबाट त्यो मात्रै जनताको अगाडि ल्याउन चाहेको हो।
हेर्नुहोस्, यस्तो टोलवासीलाई हामीले आफ्नो नम्बरहरू सुलभ रूपमा दिएकै छौँ। कसैलाई कुनै पनि बेला कुनै समस्या परेको बेला हामीलाई कन्ट्याक्ट गर्न सक्छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले कतिपय कुराहरू अहिले सिकाउँदै पनि गएका छौँ, व्यक्तिगत गएर पनि सिकाइरहन्छौँ, कानुनको विषयमा होस् या शिक्षाको विषयमा होस् या स्वास्थ्यको विषयमा होस्, त्यो सबै कुरा पनि हामीले सिकाइ नै रहेछौँ। त्यस कारणले मलाई लाग्दैन पब्लिक अहिलेको समयमा त्यति अन्यलमा छ, धेरै चेन्ज भइसकेको छ, माहौल परिवर्तन भइसकेको छ। पब्लिक पनि अहिले पहिला जस्तो छैन, अहिले धेरै परिवर्तन ल्याइसक्यो। शिक्षा स्वास्थ्य शिक्षामा पनि अहिले विकास भइरहेछ, त्यस कारणले खासै त्यस्तो ऊ छैन। तर ठिक छ, कहीँ कहीँ समस्या आउँछ पनि, पब्लिकमा विवाद हुन्छ, त्यो विवाद यहाँ आएको पनि हुन्छ, कहिलेकाहीँ घर खाली गराउने बेला पनि विवाद आएको हुन्छ, त्यो पनि हामीले सल्टाएकै छौँ।
अनि वैष्णवी हस्पिटलनिर पनि एउटा विवाद थियो तपाईँको घर तोड्ने जस्तो, त्यस विषयमा तपाईँ के गर्नुभयो त?
वैष्णवी हस्पिटलतिर होइन,
यही रोड हो, रोड बनेको क्रममा एउटा तपाईँको घर तोड्ने भनेका छैन अहिलेसम्म पनि।
वैष्णवी हस्पिटल
पासाङलाम रोड हो।
वैष्णवी हस्पिटल त्यही हो।
हजुर हजुर हजुर।
पासाङ लामो रोड भन्नुहोस् न, वैष्णवी हस्पिटल भन्नुभयो त त्यहाँनिर चाहिँ नै वैष्णवी हस्पिटलको वरिपरि भएन, त्यो पासाङ लामो रोड चाहिँ पुरै आइगयो।
वैष्णवी हस्पिटल अनि पासाङलाम एउटै हो।
ठिक छ,
मैले वैष्णवी हस्पिटल रोड भने नि, वरिपरि भनेन मैले।
त्यही त पासाङ लामो रोड भन्नु पऱ्यो, त्यसपछि हामीलाई बुझ्न अलिक सजिलो हुन्छ। ठिक छ, तपाईँको हजुर भन्नुहोस्।
त्यसको विषयमा तपाईँले उल्लेख गरिदिँदा राम्रो हुन्थ्यो कि।
त्यो यस्तो छ, त्यो हामी आउनुभन्दा पहिला कार्यकालको कुरा हो।
यहाँ अहिले कार्यकाल त तपाईँको नि, प्रशासनीय तपाईँले हेरेको हो।
सुन्नुहोस् न, होइन मेरो कुरा सुन्नुहोस्। पहिलो कुरा त्यो हो। दोस्रो कुरा त्यो हाम्रो मातहतमा पर्दैन त्यो कुरा। पासाङ लामो रोडको जुन निर्माण कार्य छ नि,
एकैछिन है, तपाईँको कुरा मैले काटेँ। तपाईँमा पर्दैन भनेर भएन नि। आखिरमा जनताले तपाईँले जसरी त्यो क्षेत्रमा मानव 50 वटा या 100 वटा घर हो, सबैले तपाईँको कुरा मान्ने, एउटा गार्जियन अनुसारले एकजना नमान्दा तपाईँले भन्न पाइन्छ त त्यो हाम्रोमा परेन भनेर?
तपाईँले मेरो सायद कुरा बुझ्नु भएन। त्यो निर्माण कार्य र त्यो तोड्ने कार्य हाम्रो मातहतमा नभए त्यो नगरपालिकाले डाइरेक्ट देखिरहेछ।
नगरपालिकाले त देखेकै हुन्छ, विकास जिल्ला विकास समितिले नै देखेको हुन्छ। तर मेरो भनाइ के हो, किन तपाईँले यहाँ वार्डमा बसाएको जनताले जनप्रतिनिधि भनेर किन बसायो?
वडाको कानुन अन्तर्गत हामीले कुनै पनि संरचना भत्काउन पाउँदैनौँ। त्यो हामीले सिफारिस गरिदिने हो, त्यो हामीले सिफारिस गरिदिने हो नगरपालिकालाई। त्यसपछि त्यो प्रोसेस नगरपालिकाले चलाउनु पर्ने हो।
हो त्यही मैले भन्न चाहेँ, त्यो जुन भइरहेको छैन त्यसको कारणले पुरै जनता अहिले पीडित रहेछन्।
त्यो जनता पीडित रहे छैनन्, त्यो पुस मसानसम्म।
छन् त जनता पीडित।
मेरो कुरा सुन्नुहोस् न, पहिला मेरो कुरा पनि सुनिदिनु पर्यो हजुर, तपाईँले मात्रै बोलिदिएर भएन, मेरो कुरा पनि सुनिदिनु पर्यो। त्यो पुस मसानसम्म लास्ट डेट थियो। अब नयाँ प्रक्रियाबाट त्यो नगरपालिका जाने सङ्घीय मामला अन्तर्गत हो त्यो, त्यसपछि नै त्यसको कुनै औचित्य हुन्छ। अहिले मैले त्यो भत्का भन्नै मिलेन, पहिला त त्यो प्रोसेसमा आउनु पर्यो नि, त्यो प्रोसेसमा आएपछि पो त्यसले भत्काउने हो, मापदण्ड के हो त्यो म ल्याउन सक्छु। त्यो त पहिलाको प्रोसेस त पुस मसानसम्म खतम भइसक्यो, अब नयाँ प्रोसेसमा जाने हो त्यो। त्यसपछि नगरपालिकाको एक्सन आएपछि नै हामी त्यसमा केही बोल्न मिल्छ, या भत्काउने हो या भत्काउने होइन, त्यसपछि नै हामीले केही भन्न मिल्यो।
मैले भत्काउन तपाईँलाई त्यो पनि भनेको छैन कि तपाईँ गएर आफै भत्काउनुहोस्, तर एउटा गार्जियन वार्डको भएपछि तपाईँ अगाडिको कार्ययोजना के रहेछ मात्रै म त्यो
न्यू प्रोसेसमा आइसकेको छ, न्यू प्रोसेस त आउँदैन हामीसँग। अगाडि कार्ययोजना भनेको कार्य
अब पुस मसान तपाईँले भन्नु, पुस मसान त सकिने जस्तो भइसक्यो नि।
अब नयाँ टेन्डर हुने काल छ, त्यसपछि त त्यस प्रोसेसमा आउँछ, त्यसपछि नै म त्यसमा केही भन्न सक्छु। आगामी नै कसरी भन्दिनँ त कुनै कुरा बैठक हुन्छ, निर्णय हुन्छ, मिटिङ हुन्छ, एक्लै त मैले त्यस्तै गराइदिन्छु भन्नै मिलेन नि, त्यो त बहुमतको आधारमा पनि हुन्छ नि।
त्यो चाहे वडामा कुनै कार्यक्रम होस्, बहुमतको आधारमै हुन्छ, सहमतिको आधारमा हुन्छ, त्यो नगरपालिकामा पनि त्यही हो, सङ्घीय मामलामा पनि त्यही हो। अब आउने त्यो मिटिङ भएपछि म त्यसको अगाडि तपाईँलाई जानकारी गराउन सक्छु। मैले मात्रै बोलिदिएर अहिले त्यसमा कुनै औचित्य छैन, त्यो त कानुन सम्मत पनि भएन, वडा सम्मत पनि भएन। मैले आफ्नो अधिकार क्षेत्रभित्रै बोल्नुपर्ने हो। त्यस कारणले त्यसमा अलिकता तपाईँ पर्खिनुहोस्, रिजल्ट छिटै नै पाउनुहुन्छ, म त्यति तपाईँलाई आशा दिन सक्छु।
नमस्ते।
हजुर चाहिँ स्वास्थ्यकोमा हेर्नुहुन्छ यो वार्डको, अहिलेसम्म के कस्तो स्वास्थ्यमा तपाईँ प्रगति गर्नुभयो अनि के के तपाईँहरू स्वास्थ्यको विषयमा अहिलेसम्म त्यो आइसकेको छ प्रब्लमहरू,
हजुर हजुर। महिनाको 6 गते प्रत्येक नियमित खोप लाग्छ, त्यसमा हामी सघाउँछौँ।
के कस्तो खोप लाग्छ त्यो पनि भनिदिनु न,
जन्मदेखि कति 5 सालसम्म बच्चाको लागि बिसिजी, डिपिटी, पोलियो, हेपाटाइटिस अनि दादुरा।
कुन खोप? अनि जसरी बिसिजी त्यो त छुट्टै भइगयो, तर अब जसरी त बिसिजी भइगयो, अरू के के खै के कुन नाम भन्नुभयो तपाईँले?
बिसिजी, डिपिटी, पोलियो।
हो, त्यो कति पोलियो भइगयो, 5वटा मेन लाग्ने हो नि।
हजुर।
अनि त्यो 5वटाको कति के कस्तो
बिसिजी भयो तपाईँको जन्मैदेखि हो।
जन्म लिँदा बच्चा
जन्म लिँदा जुन दिन जन्म लिन्छन् त्यो दिनदेखि 1 महिना भित्रै लगाउनु पर्छ।
त्यही बच्चा जन्मे दिन नै लागिन्छ।
हजुर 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 हजुर।
अनि एक महिना भन्दा जसरी
हजुर, दादुरा 9 महिनामा लाग्छ।
नै तपाईँले जसरी भन्नुभयो नि कि बच्चा जन्मने बित्तिकै लाग्ने हो, तर एक महिना पनि टुङ्गाइदिनु भयो।
हजुर। होइन, जन्म जसरी आज जन्म लिएछ आजदेखि 1 महिना भित्र पनि लाग्न सक्छ के मैले भनेको।
अनि अर्को भ्याक्सिनको पनि नाम भनिदिनुहोस् न।
दादुरा।
दादुरा।
हजुर।
दादुरा भनेको के होला?
दादुरा भनेको के भन्छ त्यो त
तर दादुरामा हो कति महिनाको बच्चादेखि कति वर्षको बच्चासम्म त्यो भ्याक्सिन लाग्ने होला?
सुन्नु सर, यो त 9 महिनामा लाग्छ दादुरा, तर अब यो अहिले एक्स्ट्रा 9 महिनामा लाग्छ अहिले
9 महिनामा लाग्छ। खोप भनेको त कसैको एज हेर्ने होइन, हरेक मान्छेलाई लाग्न सक्छ।
यो। हजुर
त्यो जसरी मैले आज 30 वर्ष पुगिसकेँ, के यो मलाई लाग्दैन रो?
हजुर। अब यो कुरा त हामी पनि नगरपालिकाको सरहरूसँग गऱ्यौँ, तर आहा हुन्न भनेर भन्नुभयो। 6 महिनादेखि 15 नै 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 को खोप 6 महिनादेखि 15 वर्षसम्म लाग्छ।
उहाँले सिधै भनिदिनु भयो कि हाम्रो एजको मान्छेलाई हुन्न। अनि जसरी यो 15 वर्षको मुनिसम्म बच्चालाई, 15 वर्षलाई त बच्चा नै भनौँ,
हजुर।
अनि यङमा त आउन्न कि आउँछन् 15 वर्षको बच्चा?
आउँदैन आउँदैन आउँदैन।
आउँदैन। अब तिमी यङमा त, तर यो रोग भनेको कसैको उम्र, जाति, धर्म हेरेर आउने होइन।
होइन।
तर यो 15 वर्षदेखि नै माथिको बच्चालाई लाग्यो भने त्यसको लागि तपाईँ एउटा स्वास्थ्यको अभिभावक भएर अध्यक्षले तपाईँलाई स्वास्थ्य विभाग दिनुभएको छ। स्वास्थ्य विभाग भनेको ठुलो नै पोस्ट हो। योग्यता, एजुकेसन हेरेर नै उहाँ तपाईँले पोस्ट पाउनुभयो।
हजुर।
तर त्योभन्दा माथिको बच्चालाई लाग्यो भने तपाईँ के कस्तो वडाबाट के कस्तो उनलाई उपचार गराउनुहुन्छ? हजुरको नाम के पर्यो?
मेरो सविता वाल्मीकि।
सविता वाल्मीकि पर्यो। हजुर के कस्तो कार्यहरू गरिराख्नु भएको छ अहिले विद्युत क्षेत्रमा?
मतलब काम देखते हैं और मतलब जैसे हम लोग डेली डेली सर्वे करते हैं, 2-3 दिन बाद या 4-5 दिन बाद हर जगह पूरे पूरा सर्वे करने के बाद में हम जब देखते हैं कि जहाँ जहाँ पोल में फ्यूज है या कुछ भी है, कोई प्रॉब्लम है, कहीं बत्ती जल रही है, कहीं नहीं जल रही है, कहीं तार खराब हो गया या स्विच या कुछ भी प्रॉब्लम होता है, नगर पालिका से एक बार आता है, हफ्ते में एक बार देखने, मतलब बहुत से।
नहीं, जैसे आपने कहा कि हफ्ते में एक बार आता है, मगर हमने कितनी जगहों पे आप ही के वार्ड में देखा है कि कितने जगहों के मेन रोड में अंधियारा ही है।
हाँ।
उस विषय में आप खुद स्वयं बताइए, किस एरिया में आपने बत्ती अभी तक नहीं लगाया? अब हफ्ते में कम से कम 8-9 महीना तो आपको आए हुए कार्यभार संभाले हो गया, हो गया ना?
जी, हो गया। जी।
8-9 महीने में आपने अभी तक किस किस जगह पे लगाया बत्ती, कि जहां पे आपको लगता था कि वहां आवश्यकता है?
जहां पर आवश्यकता है हम पूरे वार्ड में ही लगाते हैं। अब जैसे आप 2-3 दिन लगाया हुआ और 2-3 दिन में ही वो बल्ब चले जाते हैं, कहीं तार खराब हो जाता है तो कहीं बल्ब फ्यूज हो जाता है, तो इसके लिए हम क्या करें, 2-3 दिन जलता है, 2-3 दिन बाद फिर कंप्लेन आने लगता है।
मतलब क्या नहीं तो आपको किस लिए वार्डवासियों ने जिताया है, आपको किस वजह से एक गार्जियन बनाकर बैठाया है, हमको ये चीज आप बताइए कि आपको जब एक गार्जियन, कितने आपके वार्डवासी हैं वार्ड में?
हमारे 6000 जी।
6000, मतलब आप 6000 के गार्जियन हैं, तो आपको किस लिए उन्होंने बैठाया कि एक आज
मतलब हम अच्छी अच्छी देखभाल करें और किस लिए
तो आप क्या कर रही हैं? आप अभी जस्ट बोली कि आज लगा कर जाता है, कल खराब हो जाता है, उसके बाद में नहीं।
नहीं तो फिर वापस हम लोग जाते हैं, फिर वापस हम लोग वहां से कर्मचारी बुलाते हैं, फोन करके बुलाते हैं कि आइए भाई हमारे यहाँ प्रॉब्लम है, तो वो आते हैं ना।
नहीं तो अभी अभी आपने बोला ना मुझसे कि हफ्ते में एक बार आता है,
हाँ, तो अगर हफ्ते में एक बार आया जैसे, फिर और अगर जरूरत पड़ी तो वो दोबारा बुलाने पर भी आता है ना,
तो मतलब हफ्ते में एक बार आया इंसान दोबारा। तो अब हम आपको एरिया बताएं किस किस जगह पे अंधेरा है।
आता है। अभी इस समय
आज के पीरियड में आपको शाम को मैं दिखा दूंगा इस पर, या तो बोलिए फोटो दिखा दूं या तो वीडियो दिखा दूं।
भाई हो सकता है
अभी तो आपने बोला कि हम सर्वे करते हैं वार्ड में, तो किस तरह सर्वे करते हैं आप?
नहीं करते हैं, मतलब सर्वे करते हैं, आप हो सकता है कल चला गया हो, परसों चला गया हो,
कल परसों का बात नहीं, हमेशा से उस जगह पे अंधेरा है।
हम दे देंगे जवाब,
हो सकता है अगर कहीं हो सकता है भैया तो इसके लिए तो माफी चाहते हैं, लेकिन फिर भी हम अपनी तरफ से तो पूरी कोशिश करते हैं ना अपना काम पूरी तरीके से करने के लिए।
सदस्य का त्रुटि हम पूरा कर देंगे लास्ट में।
जैसे आगे के आपका योजना क्या है विद्युत में?
भैया हमारी योजना यही है कि सारे हमारे वार्डवासी खुश रहें,
खुश रहने के लिए आप क्या योजना करेंगे?
जब अच्छा काम करेंगे तो भी तो खुश रहेंगे। अब हमको कर्मचारी वहां से मिलते हैं जो नगर पालिका से, हम लोग
नगर पालिका से आपको कितने कर्म, जैसे आपने बोला भी हफ्ते में एक बार, किस दिन वो कर्मचारी आपको देते हैं और प्लस कितने आदमी देते हैं आपको पूरा वार्ड देखने के लिए विद्युतीय?
हफ्ते में एक बार तीन होते हैं, हम तीन आते हैं कर्मचारी जी।
तीन आदमी।
एक कभी किस दिन तो कोई वही नहीं है, कभी 10 दिन पे तो कभी 12 दिन पे तो कभी 15 दिन पे,
किस दिन आते हैं आपके वार्ड में? मगर अभी आप ही ने बोला था कि हफ्ते में एक बार देते हैं, फिर 10 दिन 12 दिन कहाँ से आ गया?
हफ्ते में एक बार है। मतलब जैसे अगर कहीं इमरजेंसी होता तो कहीं और भेज दिए जाते हैं, लेकिन वो आते हैं, फोन करने के बावजूद आते हैं। हफ्ते में एक बार तो का क्या कि आपको हर वार्ड में एक हफ्ते में एक बार जाना है।
तो मतलब आप दोषी नगर पालिका को दिखा रही हैं कि अपने वार्ड अध्यक्ष को दिखा रही हैं?
नहीं, दोषी नगर पालिका है
दोषी नगर पालिका है।
जी। अगर वो हमको कर्मचारी दे दे पर डे के लिए तो हम पर डे के लिए रख लेंगे, तो अगर हम कहीं भी अंधेरा ही नहीं हो पाएगा
नहीं, जैसे आपने कहा कि नगर पालिका दोषी है, ठीक, नगर पालिका, चलिए हम भी मानते हैं कि नगर पालिका दोषी है क्योंकि इतना बड़ा बात, मगर आप लोगों ने नगर पालिका को कभी कोई लेटर या तो कभी कुछ भेजा कि मुझे इस तरह का आवश्यकता है, मुझे हफ्ते में 2 दिन चाहिए, या तो आपने जैसे अभी बोला था हफ्ते में एक दिन आता है, फिर 10-12 दिन पहुंचा दिया है आपने।
जी।
उसके बाद में तो कभी आपने मेयर साहब से, जो हमारे बिष्ट हैं, उनसे कभी भी आपने मांग रखा कि हफ्ते में मुझे 2 दिन चाहिए?
इसके बारे में तो हमें जानकारी नहीं है क्योंकि वो हमारे अध्यक्ष जी जानेंगे,
हाँ ठीक है, ठीक है।
अध्यक्ष जी क्यों जाने,
क्योंकि अध्यक्ष जी हम
विद्युतीय काम आप देख रहे हैं, अध्यक्ष तो कुर्सी पे बैठता है,
पूरा कार्यभार तो हमारे ऊपर दिया नहीं गया है।
क्यों नहीं दिया गया? जब आपको फाटे विद्युतीय दे दिया गया, जैसे हमारे पूनम थी उनको स्वास्थ्य दे दिया गया, अध्यक्ष चाहता तो स्वयं देख सकता था ना चारों।
हाँ जी, मतलब सब जो भी हम लोगों को प्रॉब्लम होती है हम अध्यक्ष जी से बोलते हैं ना कि हमको ये प्रॉब्लम है
तो आपने अध्यक्ष को बताया अपना प्रॉब्लम कि मुझे हफ्ते में 2 बार?
जी। बताया है, उन्होंने कहा हम कोशिश कर रहे हैं
ठीक है, अभी आपसे हम विदा लेते हैं, उसके बाद में हम अध्यक्ष से इस विषय में छलफल करेंगे। अभी
जी। नमस्कार।
नमस्कार।
तपाईँ कुन फाँट हेरिराख्नु भएको छ अहिले वार्डको?
म अहिले यो वार्ड नम्बर 11 मा मलाई जिम्मा दिनुभएका सरसफाइको जिम्मा हो, म सरसफाइ नै हेरिरहेको छु अहिले।
के कारणले तपाईँले सरसफाइ नै आफै रोज्नुभयो कि वार्डैबाट तपाईँले यस्तो कार्यभार पाउनुभयो?
होइन, हाम्रो अध्यक्षजीले चाहिँ सबैलाई जे जे जिम्मा लगाउनु भयो, जस्तो हाम्रो जितेनजीलाई प्रशासनिक दिनुभयो, पुनमजीलाई स्वास्थ्य दिनुभयो, अनि सविताजीलाई चाहिँ विद्युत दिनुभयो, अब सरसफाइ मलाई दिनुभयो। म सबभन्दा पहिला त अध्यक्षजीलाई धन्यवाद दिन चाहन्छु कि किन धन्यवाद दिन चाहन्छु भने यस्तो कार्य मलाई दिनुभएछ।
कि म प्रशासनिक काम हप्तामा 15 दिनमा एक दिन हुन्छ, स्वास्थ्यको काम हप्तामा 15 दिनमा एक बार हुन्छ, विद्युतको काम पनि तपाईँ अब विद्युतले आफ्नो हेरेकै हुन्छ वार्डमा गएर। तर म धन्यवाद किन दिएको अध्यक्षजीलाई कि मलाई यस्तो काम दिनुभएछ कि 24 घन्टा म जनताको माझमा चाहिँ खटेको छु र जनताको माझमा म गएर चाहिँ यो सरसफाइको बारेमा बुझ्न पनि बुझिरहेको छु र उहाँले पनि चाहिँ हामीलाई राम्रै सहयोग जनताद्वारा हामीलाई भेटिरहेछ। कहीँ त्यस्तो अप्ठ्यारो परेको बेलामा तुरन्तै फोन आउँछ, राजेश सर यो भयो, यहाँ यस्तो भयो भनेर खबर आयो भने हामी चाहिँ तुरन्तै त्यहाँ पुगेर त्यो समाधान गर्छौँ।
अनि अहिले हाम्रो जुन तपाई त सरसफाइको हेरदेख गरिराख्नु भएको छ, तर जुन हाम्रो यतापट्टिको नालाहरूको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, हजुरले कुन नालाको कुरा गर्नुभयो?
पट्टिको।
अब हेर्नु नि त, पासाङ लामो रोडको जुन तपाईँको मेन ठुलो नाला हो भनेको, त्यो ठुलो नाला सफाई हामीले नगरपालिकालाई 20 चोटि हामीले खबर गरिसक्यौँ कि यो तपाईँको ठुलो नाला जुन छ त्यो तपाईँ सरसफाइ गराउनुहोस्। भित्रपट्टिको जति पनि नाला छ हामी प्रत्येक दिन बिहान 6 बजे उठेर प्रत्येक दिन हामी चाहिँ वार्डमा घुम्छौँ। घुमिसके पनि कुन ठाउँमा नाला गन्दा छ, कुन ठाउँमा फोहोर मैला जमेको छ, त्यो हामीले वाच गरेर हामीले स्विपरलाई तुरन्तै त्यहाँ पठाउँछौँ, गएर त्यहाँ त्यो सफाइ गर। तर त्यो ठुलो नाला भनेको जिम्मा भनेको नगरपालिकाको हो। त्यो नगरपालिकाले नगरोस् या त नगरपालिकाले भन्दोस् कि म यो ठुलो नाला पनि जिम्मेवारी लिन्न, जसको जुन वार्डमा ठुलो नाला पर्छ त्यसले आफै सफाइ गराओस्। हामी त्यो ठुलो नाला पनि सफाइ गराउँछौँ, त्यस्तो छैन कि हामी सफाइ गराउँदैनौँ। कतिपय ठाउँमा हामीले तपाईँ गुरुद्वारा रोडमा हेर्नुहोस्, हामीले ठुलो नाला सफाइ गरायौँ। त्यतिखेर यो वर्षायामको टाइममा तपाईँ हेर्नुहोस्, म र अध्यक्षजी खटेर रेनकोट लगाएर त्यस्तो सर्दीको मौसममा हामी दुईजना खटेर त्यहाँ त्यो ठुलो नाला 10 जना 8 जना स्विपर लगेर त्यो ठुलो नाला हामीले सफा गरायौँ।
अनि कतिजना नगरपालिकाले कर्मचारी खटाएछ त यसमा?
नगरपालिकाले 3 जना कर्मचारी मात्रै दिएछ हामीलाई, नगरपालिकाले 3 जना दिएछ र हाम्रो वार्डबाट चाहिँ 4 जना थिए।
3 जना।
यसभन्दा पहिलाको कार्यकालमा तपाईँ यही
अनि तपाईँ आगामी दिनमा के कस्तो अरू कार्ययोजना सरसफाइको विषयमा ल्याउनुहुन्छ? अनि तपाईँ अहिले एक दिनमा कतिचोटि सरसफाइ वाडामा गराइराख्नु भएको छ?
अब एक दिनमा भनौँ भने तपाईँको बिहानको जुन नगरपालिका 3टा स्विपर दिएछ त्यो बिहान चाहिँ हाम्रो झाडु लगाउने काम हुन्छ वडामा। त्यसपछि ठ्याक्कै 12 बजेतिर हाम्रो स्विपरहरू त्यो नाली 4 जना स्विपरहरूले नालीलाई लगाइदिन्छ नाली सफा गर्नलाई। र तपाईँको त्योबाट फुर्सद पाइसक्यो भने 2 बजे 2:30 बजे 3 बजे जतिखेर फुर्सद पाउँछन् त्यतिखेर चाहिँ हामीले चाहिँ सदर सफा गराउन लगाउँछौँ। सदर लाइन पुरै भइगयो, तपाईँको बिपी चौकदेखि त्रिभुवन चौक भइगयो, त्यो पुरै झाडु लगाएर एकदम क्लिन गर्छन्।
अनि
तपाईँले समस्या पनि राख्यौँ, हाम्रो अहिले बजेटको अभावले गर्दा हामीले चाहिँ त्यो काम गर्न सकेका छैनौँ। हामीले ठाउँ ठाउँमा 20-25 वटा ठाउँमा हामीले एउटा चाहिँ जहाँ बढी फोहोर हुने ठाउँ छ त्यो ठाउँमा हामीले सिमेन्टेडको तपाईँको एउटा के भन्छन् त्यसलाई ड्रम जस्तो या केही जस्तो बनाएर त्यसलाई डेन्टिङ पेन्टिङ गराएर त्यसमाथि लेखाइदिन्छु सफाई फोहोर मैला मलाई भनेर त्यसमा हाल्छन्। अनि हामीले आफ्नो चाहिँ स्विपरलाई पनि भनिसकेका छौँ बिहान ट्राली ननिकाल, बिहान निकाल्ने भने तपाईँको नगरपालिकाको 5-6 बजे ट्राली निस्किन्छ। हाम्रो ट्राली यदि तपाईँले कुडा उठाउनु छ भने तपाईँ 10 बजे निकाल्नुहोस् जति पनि। अब किनभने 10 बजे मैले भनेको कारण के हो, किनभने पसल खुल्ने तपाईँको 8 बजेदेखि स्टार्टिङ गर्छन्, पसल खुल्ने 9 बजे 9:30 बजे 10 बजेसम्म लमसम लमसम पसल लगाएर भ्याएर झाडु साडु लगाएर कुडा बाहिर गर्छन्। त्यो हामीले चाहिँ सब निर्देशन दियौँ, 10 बजे तपाईँ ट्राली निकाल्नुहोस् र 10 बजे निकालिसक्यो भने जहाँ जहाँ कुडा छ त्यो कुडा उठाएर तपाईँ फाल्नुहोस्।
तपाईँ
3 ठाउँमा हामीले योजना बनाइसकेका छौँ, तिनै ठाउँमा काम सायद एकैचोटि सायद सुरु हुन्छ।
कुन कुन ठाउँमा तपाईँहरूले योजना बनाउनु
योजना बनाएको हामीले तपाईँको नयाँ बस्तीमा 200 मिटरको नाला बनाउनु छ। त्यसपछि बराती हलवाईको ठाउँमा तपाईँको पुल एउटा आवत जावत गर्ने पुल भाँचिएको पुल छ, त्यो पुललाई पुनः बनाएर अनि त्यसभित्र गएको नालीमाथि ढक्कन राख्ने। अनि तपाईँको औषधि व्यवसाय सङ्घको तर्फ उतापट्टि तपाईँको रोड बनाउनु छ, त्यो रोडको नापी भनेको हामीले 2-3 दिन अगाडि नै गराइसकेछौँ र हामीले चाहिँ त्यो ऊ पनि बनाइसकेछौँ, त्यसको एस्टिमेट पनि बनाइसकेछौँ। बस समस्या भनेको हामीले त्यही हो, आर्थिक नभएर हो।
त्यो कस्तो कार्यहरूमा तपाईँहरू
जस्तो अब कतिपय ठाउँमा तपाईँको अब तिहार आयो, मोहर्रम गयो, दुर्गा पूजा गयो, अनि तपाईँको त्यो स्थितिमा बजेट नभएर हामीले आफ्नो तर्फबाट आफ्नो पैसा लगाएर सब ठाउँमा त्यो दुर्गा पूजा र तपाईँको मोहर्रमको चन्दा हामीले दियौँ।
चन्दाको कुरा छुट्टै भइगयो।
त्यो एउटा अब कहाँ त्यो बजेटैबाट त आउने हो नि त, त्यो बजेटैबाट त आउने हो।
आखिर हामीले कसैलाई कोही सहयोग गर्छौँ भने त बजेटबाट नै त गर्न सक्छौँ नि त। त्यो जनताले हेर्दैन कि तपाईँको पासमा बजेट आएछ कि तपाईँको पासमा बजेट आएको छैन, त्यो जनताले हेर्दैन। जनतालाई चाहियो सुविधा,
जनतालाई सुविधा पनि चाहिएको होइन, विकास चाहिएको हो।
जनतालाई विकासको कुरा त म तपाईँलाई गरिसकेँ नि त। विकास हामीले गर्ने हो। हामीले तपाईँको अझै पनि जुन सानातिना जुन टुटे फुटेको नाला थियो त्यसमा हामीले बनाउन लगायौँ।
साइलेन्ट
त्यही त अघि मैले तपाईँसँग सोधेँ निर्माण कार्य के कस्तो चले, तपाईँले सिधै भन्नुभयो अहिले निर्माण कार्य भइरहेको छैन।
साइलेन्ट भएर
निर्माण कार्य भइरहेको छैन त्यो त मैले अहिले पनि भनिरहेको छु, तर सानोतिनो निर्माण कार्य पनि भएछ। त्यस्तो सानोतिनो निर्माण कार्य पनि टुटे फुटेको ठाउँमा पनि हामीले निर्माण कार्य गरेछौँ, तर ठुला निर्माण कार्य गर्न सकेका छैनौँ।
त्यही त, त्यो पनि त हो।
त्यस सम्बन्धमा बताउनुहुन्छ।
सानोतिनो निर्माण कार्य हामीले गरेका छौँ, त्यस्तो छैन।
अध्यक्ष, सबभन्दा पहिला त जस्तै तपाईँको सदस्यबाट हाम्रो कुराकानी हुँदा सबभन्दा अगाडि त मैले स्वास्थ्यमा तपाईँको त्यो हेरेँ, त्यो पछि प्रशासनीयमा पनि मैले केही त्रुटि हेरेँ, त्यो पछि सरसफाइमा पनि मैले हेरेँ, विद्युतीयमा पनि छ, बाँकी त सबै क्षेत्र मेरो अनुसारले सकियो।
हजुर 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 हजुर।
तर स्पष्ट पारिदिनु न जनताको अगाडि कुन कुन पार्टीबाट तपाईँको सदस्य आएका हुन्, तपाईँ कुन पार्टीबाट हो? मैले स्टार्टिङैमा तपाईँसँग सोधेँ, मेरो पहिलो प्रश्न भनेको त्यही थियो। त्यो कारणले तपाईँको कार्य राम्ररी चलेको छैन कि के कस्तो त्रुटि हो? तपाईँबाट हो कि तपाईँको सदस्यबाट हो?
त्यतिखेर मैले प्रश्न पारिदिएँ, हामी जितेर आए। जितेर आइसकेपछि हामी एउटै परिवारको भएर काम वडा चाहिँ चलाइराखेका छौँ।
तपाईँले एउटै परिवार भएर चलाइरहेको छु भन्नुभयो, तर किन यस्तो कार्यहरूमा यत्रो त्रुटि आएको छ?
हजुर। त्रुटि भनेको एक नम्बरमा त तपाईँ जितेन्द्रजीसँग सोध्नुभयो, प्रशासन जो हेरिराख्नु भएछ, सडक सम्बन्धी कुरा गर्नुभयो। सडक सम्बन्धी कुरा गर्दाखेरि सडक बनिरहेको व्यवस्था हालतमा
मैले सडकको कुरो नै गरेको छैन,
होइन, तपाईँ पासाङ लामो रोडको चाहिँ
मैले पासाङ लामो रोडको सडकको कुरो नै उठाएको छैन। त्यो पनि अब तपाईँ स्पष्ट पारिदिनु होला कि के कारण हो।
जितेन्द्र, सुन्नुहोस्, जितेन्द्रजीसँग तपाईँ वैष्णवी हस्पिटलको कुरा राख्नुभयो।
प्रशासनीयको मैले कुरा गरेको हो।
प्रशासनीय सम्बन्धमा त्यहाँ के कस्तो थियो त्यो हामीभन्दा अगाडि भइदियो भने त्यो छुट्टै कुरा हो। अर्को त्यो रोड सम्बन्धी मैले प्रश्न पारिराखेको छु। जित्ने बित्तिकै पहिलो बोर्ड मिटिङमा आवाज उठाउने पासाङ लामो रोडको म मात्रै हुँ, नन्दकिशोर। त्यो मजाले नगरपालिका गएर मेयर उपमेयरसँग सोध्न सक्नुहुन्छ, एक नम्बर। दोस्रो नम्बरमा त्यो बनिरहेको अवस्थामा विवाद गर्ने त्यही रोडकै केही केटाहरू थिए, जो कि घर तोड्ने सम्बन्धमा अलिकता विवाद उठेको थियो।
त्यही अघि मैले प्रशासनीय हाम्रो जितेनजीले हो अघि नै मैले उठाएको कुरा नाम भनिदिनु, तपाईँ अब नाम त्यो उल्लेख हो।
हो, त्यही प्रश्न पार्नको लागि मैले त्यही प्रश्न पार्नको लागि मैले कुरो राखेँ। अनि त्यो खास गरेर यहाँ तपाईँको ताँगा स्ट्यान्डनिर जुन मोड छ कर्नर, अनिल खेतानको र एकजना तपाईँको उतातिर के गुप्ताको घर हो। त्यो गुप्ताको घर र अनिल खेतानको घर कम्पिटिसनमा तोड्दाखेरि उसले 1 मिटर छोड्छ भने म 1 मिटर छोड्छु, 2 मिटर छोड्यो भने म 2 मिटर छोड्छु। त्यही हालतले गर्दा चाहिँ माहौल बिग्रेको त्यतिखेर, त्यसले गर्दा त्यो बन्न सकेन। अर्को त्रुटिको कुरा तपाईँ गरिराख्नु भएछ जुन हाम्रो स्वास्थ्य महिलाको, स्वास्थ्य महिला चाहिँ स्वयंसेवका हो पहिलादेखि, खास गरेर स्वास्थ्य विभाग दिने कारण त्यही हो। उहाँले पनि प्रश्न पार्नु भएछ। प्रश्न तपाईँको भनाइअनुसार अब के छ कि कसै कसैले मिडियाको अगाडि बोल्नमा अलिकता हिचकिचाउँछन्, त्यसले गर्दा अलिक तलमाथि भयो होला, त्यो छुट्टै कुरा हो।
अब तपाईँ जसरी अहिले भर्खरै कुरा आफै भन्नुभयो मिडियाको अगाडि, अनि आगामीदेखि नै उहाँ स्वास्थ्यकर्मी हुनुहुन्थ्यो।
हजुर हजुर,
अब स्वास्थ्यकर्मी भएपछि नबोल्न सक्ने अनि प्लस आफ्नो कार्यभाग के हो त्यो पनि नथाहा पाइदिने, त्यसोलाई के तपाईँ भन्नुहुन्छ? तपाईँले आफै कुरा उठाउनु भयो।
यस्तो छ, बिल्कुल यस्तो छ कि कहिले कहिले धेरै सिकेका मान्छे यदि रफ गरे छैनन् भने तिनको काम बिग्रिन्छ।
त्यसो भए के तपाईँ जनतामाथि पनि रब गर्दै बस्नुहुन्छ?
होइन, मैले जनताको कुरो गरेन, मैले सुन्नुहोस् न सर, मैले स्वास्थ्यकर्मीको कुरो गरेँ।
जनता तपाईँको भनाइ त्यही हो अध्यक्ष।
स्वास्थ्यकर्मीले चाहिँ काम जे होस् आफ्नो जिम्मेवारीपूर्वक गर्दैछन्। घर घरमा स्वास्थ्य कर्मीलाई लिएर दादुरा खोप लगाइराख्नु भएछ। 6 महिनादेखि 15 वर्षसम्मको दादुरा खोपको चाहिँ टार्गेट थियो स्वास्थ्यकर्मीको तर्फबाट, त्यो उहाँले चाहिँ मजासँग लक्ष्य
अनि के घरे घरमा गएर खोपहरू लगाउनु भएको छ तपाईँले?
होइन। सबभन्दा पहिला त हामी 3 ठाउँमा राखे, नारायण स्कुल, बारकातिया स्कुल, स्वास्थ्य चौकीमा, 3 ठाउँमा राखेर यदि कारणवश धेरैजना चाहिँ आउन सकेनन् भने तिनीहरूको छुटेका मान्छेको चाहिँ घर घरमा गएर यिनीहरू बाकायदा सेवा पुर्याएका छन्।
जाऊँ है, अनि सरसफाइको क्षेत्रमा जाऊँ।
हजुर हजुर
तपाईँको मेन त वार्डको जनताहरूको चाहना सरसफाइ नै हो। सरसफाइ भइदियो भने मान्छे निरोगी पनि हुन्छ, भइदिएन भने रोगी।
हजुर, बिल्कुल।
त्यस विषयमा के कस्तो तपाईँको वार्ड सदस्यले गर्नुभएछ कार्यहरू, त्यहाँबाट तपाईँ के भन्न चाहनुहुन्छ,
वडा सदस्यले सराहनीयपूर्वक काम गर्नुभएछ, किनभने तपाईँ 2300 वार्डमा गएर हेर्नुहोस्, हामी चाहिँ 9 बजे 10 बजे रातिसम्म दुर्गा पूजा भएको बेलामा चाहिँ सरसफाइ गराएर चुना सुना छर्काएका छौँ। बीचबिचमा चाहिँ कुनै किसिमको, चाहे हाम्रो हिन्दूको होस् अथवा मुस्लिमको होस्, कसैको पर्व परेको बेला बिहान 6-7 बजे भन्दा अगावै सरसफाइ भएर चुना सुना छर्काएकै छौँ। र यदि सफाई सम्बन्धमा कहीँ कतैबाट कम्प्लेन आयो भने तुरन्त आधा घन्टाभित्र हाम्रो सफाइकर्मी पुगेर चाहिँ त्यो काम फिनिस गर्नेछ।
के कस्तो कार्यहरू गर्नुहुन्छ? तपाईँको एउटा कन्सेप्ट होला नि, पाँचजनामा एउटा छलफल त पक्कै भयो होला कि अगाडि हामी कसरी गर्ने, के के योजना जनतालाई दिउँ।
बडा राम्रो प्रश्न। जनता के म त तपाईँ नगरको चाहिँ भेला जुटाउनुहोस्, त्यसमा बोल्नको लागि गर्वले बोल्छौँ। नगरपालिकाले हरेक वडालाई 3 देखि 4 सफाइकर्मी दिएका छन्, तर हामी नन्दकिशोर कश्यप एउटा यस्तो वडा अध्यक्ष वडा नम्बर 11 को परेको छ कि आफ्नो बजेटको तर्फबाट 4 जना सफाइकर्मी आफ्नो तर्फबाट राखेका छ। आवश्यकता परेको खण्डमा गर्वले भनिराखेको छु, नगरपालिकालाई बाकायदा 2 चोटि 3 चोटि मैले पठाइसकेको छु, स्वास्थ्य कर्मीलाई सहयोग गरेको छु।
एकैछिन कश्यपजी, तपाईँको मैले कुरा काटेँ, तपाईँले आफ्नै बजेटबाट भन्नुभयो, आफ्नै बजेट भनेको के होला?
वडा कार्यालयको बजेट
त्यो पनि त जनतैको हो।
बिल्कुल हो, जनताको मेरो बजेट भनेको नगरपालिकाले मेरो वडालाई दिएको बजेटलाई मैले मेरो वडालाई दिएको
अनि तपाईँ कसरी भन्न सक्नुहुन्छ मेरो बजेट, मेरो वाडालाई दिएको नि? तपाईँले अघि नै भन्नुभयो नि कि मेरो बजेट आफ्नो बजेटबाट छुट्याएको छ।
मेरो भनेको मेरो भनाइ कारण त्यही हो, वडा कार्यालयले दिएको जुन बजेट छ त्यसमध्ये सफाइकर्मीको लागि चाहिँ मैले बजेट छुट्याएर राखेका छु।
त्यो त कार्य तपाईँको धेरै सराहनीय हो, तर अब हुन्छ नि मान्छेको धेरै जस्तो त्रुटिहरू जोसुकै होस्, धेरै कार्य गर्दा गर्दा त्रुटिहरू हुन्छै हुन्छ।
हजुर हुन्छ, बिल्कुल
अनि त्यस्तो त्रुटिहरू के कस्तो तपाईँ त्यसलाई सुधार्नु पर्ने व्यवस्था, या त तपाईँ के, जसले अघि पनि मैले सोधेँ मेरो प्रश्न आइदिएन अहिलेसम्म, प्रश्नको एन्सर आइदिएन, तपाईँको अगाडिको के कस्तो योजनाहरू छ, त्यो चाहे तपाईँको प्रशासनीय होस्, चाहे स्वास्थ्य होस्, चाहे सरसफाइ होस्, चाहे विद्युतीय होस्, के कस्तो योजना?
भन्नुहोस् भन्नुहोस्।
किनभने अहिले 7-8 महिना मात्रै बितेको हो,
हजुर
अहिले तपाईँसँग 4 वर्षदेखि लिएर 2-3 महिना बढी नै हो। त्यस्तो कारणमा त मान्छेको एउटा चाहना हुन्छ नि कि आज म यस्तो गरेँ भने अगाडि दिनमा मेरो लागि केही राम्रो होला, अगाडि दिनमा म फेरि आउँ, या त तपाईँको चारैजना सदस्यमा एउटा चाहना होला कि आज म सदस्य हो, भोलि गएर अध्यक्ष बनौँ, या त के होस्। त्यस्तो कार्यविधिको लागि तपाईँको के कस्तो जनतालाई दिन चाहनुहुन्छ? अनि जनताहरूमा त सबभन्दा ठुलो भूमिका भनेको युवा हो। अब युवाहरू त मेन पाउला भइए,
बिल्कुल।
अब त्यस्तो युवाहरूको लागि के कस्तो योजनाहरू तपाईँले गर्नुभएको छ अहिलेसम्म वार्डबाट?
सबभन्दा युवाको कुरा गर्नुभयो भने मलाई गर्व लागिरहेको छ, किनभने हाम्रो टिमै युवाको हो, अध्यक्षदेखि तपाईँको सदस्यमा। अब यहाँ
तपाईँ कति वर्ष पुगिसक्नुभयो?
अब वर्ष हेर्दाखेरि तपाईँ अनुमान लगाउनु, वर्ष त हेर्दाखेरि मेरो चाहिँ हेर्दाखेरि मेरो वर्षै 56 हो।
56। त
कार्ययोजनामा जिते बित्तिकै भानु बगियाको दुर्गा मन्दिरमा भएको चाहिँ मन्दिरलाई स्टिलको ग्रिल लगाएर मन्दिरलाई राम्रो भवानी बागमा दुर्गा मन्दिर,
कुन मन्दिर भन्नुभयो भवानीबागमा? दुर्गा मन्दिर।
त्यसलाई चाहिँ राम्रो सौन्दर्यीकरण बनाए, जे होस् जति गराउन सके। छोटो समयको मैले काम अवधि सुनाइरहेको छु तपाईँले। दोस्रो तपाईँ भट्टी टोलमा एउटा दुर्गा मन्दिर छ, त्यो मन्दिरको अवस्था गएर हेर्नुहोस्, दुर्गा मन्दिर नै हो त्यहाँ पनि, त्यहाँ तपाईँ गएर हेर्नुहोस्, पुरानो मन्दिरको अवस्था कस्तो थियो र अहिलेको अवस्था हेर्नुहोस्, जमिन आसमानको फरक पाउनुहुन्छ।
त्यो मन्दिरको नाम पनि स्पष्ट पारिदिनु। दुर्गै मन्दिर हो।
सौन्दर्यकरण बनाइसके, एकदम राम्रो भव्य जे होस् राम्रै मन्दिर बनाए। त्यसपछि मन्दिरको साइडमा नाला बनाए। त्यसपछि उसको पूर्वपट्टि भएको रोडको नाली यिनीहरू चाहिँ पुरानो नेताहरू बनाएर छोडेर गए थिए, त्यसको ढक्कन पनि बनाए। त्यसपछि तपाईँको एकजना हाम्रै काङ्ग्रेसको संसद सदस्यमा लडेका सत्यप्रकाशको घरको पछाडिको नाला, जो कसैले बनाउन नसक्ने नाला, त्यो पनि बनाए, मैले निर्माण गरेँ। त्यसपछि कुवा, तपाईँ भगवती लखेरको घरको अगाडि कुवा थियो, त्यो कुवा सफाइ गरेर चालु अवस्थामा ल्याएँ। अनि आएर तपाईँको यो भवानी बागमा आए अनि नागदेवता मन्दिरको पासमा सडक निर्माण गरेँ। सडक निर्माण गरिसकेपछि तपाईँको एउटा स्वास्थ्य चौकीको बगलमा पनि सडक निर्माण गरेँ। अनि टोलमा कहिले नभएको औषधि, मच्छर कीटनाशक औषधि चाहिँ दुईचोटि मैले छर्काइ गरिसकेँ। अनि कुलिङ वाटर मसिन ल्याएँ त्यो लक्ष्मीनारायण मन्दिरको लागि। त्यो कुलिङ मसिन ल्याएर मैले फिल्टर मसिन ल्याएर आफ्नो वडा कार्यालयमा राखेको छु। त्यो मन्दिरको समितिवालालाई तपाईँ ठाउँ दिनुहोस्, म लगाइदिन्छु भनेर मैले भनिसकेको छु। मन्दिरको रङ्गाई पोताई पेन्टिङ समेत गरेँ। म आउनुभन्दा अगाडिको कुरो मैले बताइराखेको छु। त्यहीँ त्रिभुवन चौकको उत्तरतिर शिव मन्दिर छ। शिव मन्दिरमा तपाईँको जतिखेर म केही थिएन त्यतिखेर त्यहाँको जनताले गुनासो गरे, टाइल लगाइराखेको थियो। मैले भने यो 2 फिटको टाइल लगाइरहेको केही गर्नुहुन्छ, अलि माथिसम्म लगाइदिनुहोस्, हेर्नमा रमाइलो ठिक लाग्छ, साफसुथरा मन्दिर लाग्छ। त्यतिखेर उहाँले भैया पैसा छैन, अरे पैसा छैन भने के हो त, बरु उधारो मगाइदिन्छु, पैसाको व्यवस्था हामीहरू मिलेर गरौँला भन्दाखेरि उधारो आदेश अग्रवाल कहाँबाट 40-42 हजारको टाइल लगाएर आफ्नो जिम्मामा उधारो ल्याएर मन्दिर निर्माण गराए। त्यसपछि जितेर भगवानको कृपाले जितेर म आइगएँ। अनि त्यही मन्दिरको जति एस्टिमेट थियो त्यो एस्टिमेट बमोजिम चाहिँ पैसा निकासा वडा कार्यालयबाट गराए। अब आएर तपाईँ भन्नुहुन्छ निर्माण कार्य, निर्माण कार्य त हामी आउनुभन्दा अगाडि धेरै गरे। यसपालि चाहिँ बजेट पनि 3 ठाउँको लागि 4 ठाउँको लागि बजेट पनि छुट्याइदिएछौँ। थोरै बजेट भएको हुनाले भ्याउन सकिरहेको छैन। यो काम सायद 1 महिना 15 दिनभित्र 2-3 ठाउँमा काम स्टार्ट भइहाल्छ।
कुन कुन ठाउँमा होला, कुन कुन ठाउँ अनि के कस्तो योजनाहरू तपाईँको लागि बजेट छुट्याउनु भएको,
काम यो जस्तै अहिले राजेशजी भन्नुभयो तपाईँको कमल मेडिकलको घरको पछाडि एउटा
कति बजेट छुट्याउनु भयो उताको लागि?
2,50,000
2,50,000।
त्यो ढक्कन र एउटा पुलको बजेट।
हजुर,
त्यसपछि नयाँ बस्तीतिर गए, त्यतातिर लगभग 10.5 लाख रुपियाँ छुट्याए।
उता कुन योजना होला?
उता तपाईँको 200 मिटरको नाला बनाउने, दुवै घरको पछाडि बिचको नाला जहाँ फोहोर बाहेक अरू केही बगिराखेको छैन, त्यसको लागि 10.5 लाख रुपियाँ। त्यो पनि लगभग लगभग हाम्रो जिम्मेवारी चाहिँ दिइसकेका छौँ ओभरसियरलाई, उसले चाहिँ एस्टिमेट बनाइराखेको छ।
अघि
त्यति मात्रै कहाँ हो। त्यसपछि हामी चाहिँ जब्दा टोलमा गए।
जब्दा टोल भन्नाले
जब्दा टोल भन्नाले तपाईँको पासाङ लामो रोडको हाम्रो त्रिभुवन चौकदेखि पासाङ लामो रोड जुन गएछ
औषधि व्यवसाय
वैष्णोदेवी पछाडिपट्टि
औषधि, उसको पछाडिपट्टि होइन, तपाईँको व्यवसाय औषधि
जड़ीबूटी
जडीबुटी औषधि व्यवसाय छ, त्यहाँ चाहिँ लगभग लगभग 15 लाख रुपियाँ हामी बजेट छुट्याएका छौँ।
बगल।
खास गरेर 15 लाख बजेट छुट्याउने कारण के हो, बर्खाको टाइममा हामी जाँदाखेरि 2 फुट 2.5 फुट 3 फुट पानी रोडमाथि जमेको थियो। पहिलाको चाहिँ नेताहरूले बनाएर गएको रोड जुन छ त्यसमाथि 2 फिट पानी जमेको थियो। त्यो रोड बनाउने औचित्य के भयो, मतलबै भएन, त्यो त नाजायज गयो। त्यहाँको अवस्था हेरेर त्यो पासाङ लामो रोडको लेभलमा हामी रोड बनाइदिन्छौँ भनेर त्यहाँ रोडको लागि 15.5 लाख रुपियाँ छुट्याए। त्यसको एस्टिमेट तयार हुँदैछ, सायद एक हप्तामा।
कति मिटरको रोड होला त्यो,
त्यो रोड लगभग लगभग मेरो विचारमा त्यो पनि 150-200 मिटरको छ, 150 मिटर जतिको,
अनि कति बजेट छुट्याउनु भयो त्यसको लागि? बजेट कति छुट्याउनु भयो?
15.5 लाख।
15.5 लाख। अनि कुन बाटो बनाउने होला तपाईँ?
त्यो पासाङ लामो रोडको लेभलमा लाग्ने हो,
नै अब धेरै किसिमको रोड हुन्छ नि,
आरसिसी हो हजुर।
आरसिसी हो। हजुर,
अनि त्यसपछि तपाईँ अब यतातिर एउटा दुईवटा ठाउँमा अरू बजेट छुट्याइसकेकै छौँ, तर एस्टिमेट अहिले काम अगाडि बढाएको छैनौँ, किनभने क्वार्टर बजेट पाएको थिएँ। क्वार्टर बजेटमा अहिले काम ढिला गर्ने कारण त्यही हो।
पौषदेखि अब यो मङ्सिरमा हाम्रो माघमा हाम्रो अर्कै बजेट आइरहेको छ, त्यो बजेट जोइन गरेर हामी काम स्टार्ट गरिदिन्छौँ। बजेट बाहेक सबभन्दा जटिल समस्या त्रिभुवन चौकको हो, जो सायद मलाई लाग्छ 2500 वर्ष अगाडिदेखि 50 वर्ष अगाडिदेखि कुनै नेताले त्रिभुवन चौकमा एउटा सार्वजनिक शौचालय बनाउन सकेनन्।
अहिले त्रिभुवन चौकमा तपाईँले कुन ठाउँ बनाउनु?
त्यो एरियामा जमानादेखि अहिलेसम्म 50 वर्षदेखि कति नेता आए कति नेता गए, तर केही गर्न सकेनन्। त्यो ठाउँमा मैले जग्गा हेर्दाखेरि दुईतिर निकास पाएर जग्गा पाएँ। जग्गा पाइसकेपछि त्यहाँ कब्जा थियो जावेद ट्रेडर्सको, 12 बाई 14 को ट्याङ्क लगाएछ मजाले बिचोबिचमा। हेरे यो एलानी जग्गा अतिक्रमण गरेर व्यक्तिले राखेछ, जुन व्यक्तिको चाहिँ करोडको सम्पत्ति छ त्यो व्यक्ति एलानी जग्गा राखेछ। त्यसमा मैले पटक पटक दुईचोटि तीनचोटि चाहिँ सूचना जारी गरेँ, आफ्नो ट्याङ्क आफ्नो घरमा व्यवस्था गरेर चाहिँ तपाईँ सञ्चालन गर्नुहोस्, यो हामी तोड्नेछौँ। पहिला त 35 दिनको सूचना निकाले, त्यसपछि फेरि अर्को सूचना निकाले, अब तेस्रो सूचना निकाल्ने बित्तिकै हामी चाहिँ काम स्टार्ट गरिदिने हो। जबकि उहाँले जावेदजीले भन्न लाग्नुभयो यो 50 वर्ष पुरानो मेरो ट्याङ्क हो। मैले भने तपाईँको 50 वर्ष पुरानो भए पनि तपाईँको अधिकार छैन सरकारी सार्वजनिक जग्गालाई मिच्ने। त्यो भएर त्यो क्लियर गरिसकेपछि मैले नगरपालिकालाई पत्र पठाएँ, एक्स्ट्रा 15 लाख रुपियाँ बजेट मागे। त्यो 15 लाख बजेट लगभग मलाई विश्वास छ त्यो स्वीकृत भइहाल्छ। हाम्रो मेयरसँग कुरो भइसकेको छ, एस्टिमेट हाम्रो ओभरसीले बनाइराखेको छ। एक दुई दिनमा एस्टिमेट गइसकेपछि त्यहाँ हामी काम सार्वजनिक शौचालयको लागि स्टार्ट गरिदिन्छौँ।
अनि यो तपाईँले भन्नुभयो नि तेस्रो लेटर पठाउने, त्यो कहिले होला तपाईँको?
त्यो त तेस्रो लेटर हाम्रो एस्टिमेट तयार भए बित्तिकै हामी चाहिँ एक हप्ताको अन्तिम अल्टिमेटम दिएर काम स्टार्ट गरिदिने हो।
एस्टिमेट तयार भएपछि मात्रै तपाईँले गर्ने हो?
एस्टिमेट तयारको चाहिँ लागि पहल गरिसकेछौँ, तयार भइराखेको छ।
नै, तपाईँ अहिले भन्नुभयो नि कि एस्टिमेट तयार भएपछि हामी त्यो ठाउँको लागि तेस्रो लेटर पठाउने हो।
एस्टिमेट हाम्रो प्रोसेस नै होइन, हाम्रो प्रोसेस नै त्यही हो। एस्टिमेट तयार नभएसम्म चाहिँ हामी काम
त्यो ठाउँलाई मिचेर राख्न पाइयो त एस्टिमेट न तयार हुनसम्म?
त्यो त हामी बचाएर राखेछौँ, मिचेर कहाँ राखेका छौँ।
नै तपाईँले नै जावेदको जसको नाम त त्यसलाई खाली गराउनु न, एस्टिमेट त जहिले पनि तपाईँले गराउन सक्यो।
दुईचोटि सूचना दिइसके, तेस्रो चोटि त हामी सुन्नुहोस् न सर, तेस्रो सूचनाको लागि हामी कसैसँग इजाजत लिन्नौँ, जेसीबी लगाएर तुरन्त तोडेर चाहिँ बनाउने प्रयास गर्छौँ।
त्यही त म सोधिरहेको छु, तेस्रो सूचनाको लागि के कस्तो योजना हो, कहिलेसम्म होला त्यो?
यो बढीमा अब जान्दैन, एस्टिमेट तयार भए बित्तिकै हामी स्टार्ट गरिदिन्छौँ।
फेरि एस्टिमेट कुरा ल्याइदिनु भयो।
एस्टिमेट त सबभन्दा ठुलो त एस्टिमेटको कुरा हो।
तपाईँ न खालि जसरी यो एउटा बिल्डिङ
अब बढीमा समय लाग्यो भने महिना 15 दिन लाग्छ।
हो, जसरी एउटा यो बिल्डिङ भइगयो, मलाई अर्को बनाउनु छ भने यहाँबाट एसी कुर्सी चेयर बाहिर नफाल्नुसम्म म कसरी तोडाउने अनि कसरी योजना गर्ने घर बनाउने?
जब एस्टिमेटको प्रक्रियामा गयो भने बढीमा बढीमा एक महिना मान्नुहोस् तपाईँ, त्योभन्दा बढी समय लगाउन लाग्यो भने
एस्टिमेट के तोड्नको लागि तपाईँ 15 लाख माग्नु भएको छ त्यसको एस्टिमेट बनाइराखौँ त पहिला त्यसलाई जुन मिचेको त्यसलाई त निकाल्नुहोस्।
तोड्नको लागि होइन, बनाउनको लागि मैले माग्दैछु। त्यसलाई निकाल्नको लागि मैले दुईचोटि सूचना जारी गरिसकेको छु र चाहिँ त्यसले
त्यही म भनिरहेको छु, तेस्रोको योजना त कहिले तपाईँहरू
तेस्रोको योजना चाहिँ हामी त्यसलाई सहमति लिन जान्दैनौँ, हामी तुरन्त तोडिदिने हो।
हो त्यस्तो भन्नु न। तपाईँले भन्नुहुन्छ कि एस्टिमेट बनिसकेपछि हामी गर्ने हौँ,
त्यही त जस्तै सुन्नुहोस् न, अब मैले मकान बनाउन लागेँ, मौरङ गिट्टी खसाले छैन भने कसैले ल्याएर रिक्सा राखेछ भने ए रिक्सा हटाऊ, मेरो 15 दिन अगाडि पछि चाहिँ मौरङ गिट्टी आइरहेको छ, त्यो त भन्न मिलेन। आउने बित्तिकै हामी इजाजत किन लिने? वडाको सम्पत्ति संरक्षण गर्ने हाम्रो जिम्मा हो। कसैले मैथेर राखेछ भने आवश्यकता भएको ठाउँमा हामी तुरन्त डोजर लगाएर तोडेर हामी बनाइहाल्छौँ।
अवस्था नभइसकेसम्म जोसुकै सरकारी प्रपर्टीलाई मिचेर राख्न पाइयो तपाईँको भनाइअनुसारले।
त्यो त मैले भनिसकेँ, 50 वर्ष अगाडिको कुरा हो त्यो। मैले अहिले आउने बित्तिकै हामी चाहिँ संरक्षणमा लागिसकेछौँ।
नै संरक्षणमा त लाग्नु हो, धेरै खुसीको कुरा हो, तर तपाईँको यहाँ कुराबाट के आइरहेछ, जहिलेसम्म हामीलाई आवश्यकता भएन तहिलेसम्म त्यो प्रपर्टीलाई हेरचाह नगरिदिने।
पुरानो संरचना भत्काउनको लागि मैले दुईचोटि सूचना जारी गरिसके, सूचना उसको घरमा टाँसिसके। अब पटक पटक भन्ने अर्थ रहेन, अर्थ रहेन।
त्यही कश्यपजी, मैले त्यही भन्न खोजेको, तपाईँ तेस्रो सूचना कहिले त्यसको घरमा टाँस्नुहुन्छ कि के?
तेस्रो सूचना हामी टाँस्दै टाँस्दैनौँ। हाम्रो एस्टिमेट तयार भए बित्तिकै, बजेट आए बित्तिकै हामी डोजर लगाएर तोडिदिने हो, इजाजत लिने होइन कसैको।
नै, मेरो कुरा पहिला तपाई सुनिदिनुस् अनि त्यो पछि मेरो एन्सर दिनुस्।
बिल्कुल।
तपाई जुन मिचेको ठाउँलाई अहिले हाम्रो आवश्यकता छैन, एस्टिमेट आइसम्म हामी नगर्ने, ल म मानौँ नगरपालिकाले जसै तपाईँले भन्नुभयो 50 वर्ष पुरानो जग्गा मिचेको राखेको, तपाईँ थाहा पाएर अहिले त्यसलाई दुईचोटि एस्टिमेट त्यो गरिसक्नुभयो नोटिस। तर त्यो तेस्रो तपाईँ एस्टिमेटको किन कुरा उठाउनुभयो? एस्टिमेट नआएसम्म ल सरकारले तपाईँले पैसा दिएन भनौँ न, मेरो कुरा सुनिदिनुहोस्।
बाबु, यता सुन्नुहोस्, यता सुन्नुहोस्।
सरकारले तपाईँले 15 लाख दिएन जुन बजेट तपाईँ माग्नुभयो, त्यस्तो त्यो ठाउँमा तपाईँ त्यसलाई मिचेर राख्न दिने तपाईँ थाहा पाउँदा पनि।
यता सुन्नुहोस् बाबु, हाम्रो वडाको बजेटबाट त्यो होइन। वडाको बजेट भइदियो भने हामी त जुन जतिखेर हामी स्टार्ट गर्न सक्छौँ।
नै बजेटको मैले तपाईँ अघिबाट एस्टिमेट बजेट एस्टिमेट त्यो तपाईँलाई थाहा हुँदा कि त्यो ठाउँ आफ्नै हो, त्यो वार्डैको हो, त्यो मिचेको ठाउँ हो, तर पनि तपाईँ एस्टिमेटको किन त्यो भर पर्नुभएछ?
सुन्नुहोस् न, यता सुन्नुहोस् न, उसको के हो काम, खास गरेर उसले चाहिँ भोग चलन गर्दै आएको छ। भोग चलन गरिरहेको अवस्थामा जहिलेसम्म हाम्रो काम स्टार्ट हुनेवाला छैन त्यति दिनको लागि त्यसलाई चाहिँ हामी अलिकता सरलता दिएछौँ। जुन दिन हाम्रो आवश्यकता पर्यो, मैले पटक पटक भनिसकेको छु, जुन दिन मलाई आवश्यकता छ त्यो दिन तपाईँ व्यवस्था गर्नुहोस् नगर्नुहोस्, यसलाई तोडेर हामी स्टार्ट गरिदिन्छौँ काम।
आवश्यकता नभएसम्म तपाईँ अहिले के त्यसलाई भोगै गर्न दिनुहुन्छ, त्यही त भनाइ हो तपाईँको।
त्यही हो।
दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ वार्ड अध्यक्षको भनाइ के रहेछ।